तँ यता आइज न।
किन?
तँ त जिन्दगीभर बस्छ, म बस्छु आज बुहारीसँग, तँ निक्ली यता आइज। तँ त जिन्दगीभरि बस्छ न, म त आज छु कि भोलि छु जिन्दगी, म बस्छु नि आज, छोड्दैन
थत्तेरिका, ल आउनु यार, आउनु, ल आउनु।
छोड्दैन।
कम्ता भारी छ र है। एरोन थापा भनेर धनगढी टु बुटोल भनेर लेखाएको छ है।
माछा पठाइदियो कि बाउलाई, खानेकुरो त पठाइदिन्छ नि बाउलाई उसले।
कञ्चनपुरको एउटा माछा सुकुटी माछा हुन्छ के अरे।
ल ल, पहिलो यो हेरौँ, खैलौ त पहिलो
ए लु के रहेछ हौ कार्टुन कार्टुनमा
त्यो उयो छ नि त्यहाँ कैँची त्यो।
हात मम्मीको घुँडा काटिदिएर है खोर्सानी बिस्तारो गर।
काटिदिनु हौ। ल
गर्ने ह्या हु गर्नुहुन्न के?
हुन्न नि, त्यसो गर्नु हुँदैन, जे छ त्यही
ल, पहिला यो हेरौँ न, पख्नु। यो चाहिँ हेर्नुहोस्, बजेलाई गहना आएछ। मैले भनेको हो कि नै, सुन आउँछ बजेलाई भनेर।
मलाई
ए यसलाई हेर्नु, अब हेर्नु, सुन हेर्नु है, रेडी? होइन, यो मम्मीको लागि यसले उस पठायो, यस्तो माला, यस्तो खालको डिजाइनको, होइन डिजाइनको माला पठाएछ।
होइन, यो त कानमा लाउनेहरू के के जस्तो छ।
ल लाउनु लाउनु, डिजाइनको हो क्या।
के हो र?
जसो गर जे गर जतासुकै लैजा मलाई, यो मन त मेरो नेपाली हो।
वा, clap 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 clap.
एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो जीवन यहाँ यो।
के छ र? छोटेर मेजो भन्दा फेरि बढी माया यता छ, फेरि भन्नु हुँदैन कसैलाई, भन्नु हुँदैन, भन्नु।
फेरि फेरि त्यहाँ फेरि
ड्याडीलाई चाहिँ कुन छोरा अलिक बढी माया लाग्छ? तिनजना, जेठा, माइला, कान्छा।
ल भन्नुहोस् ल।
तिनवटा छोरा मध्ये बढी अलिक कसको माया लाग्छ?
माया त सबैको बराबरै हुन्छ
एउटा के एउटा।
तर।
भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी-सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईँहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पर्यो नि, के कसो। स्यतर स्यतर, let's enjoy the vlog.
तँ यता आइज न।
किन?
तँ त जिन्दगीभर बस्छ, म बस्छु आज बुहारीसँग, तँ निक्ली यता आइज।
अरे आफ्नो बुढीसँग बस्न नपाउने,
अरे तँ त जिन्दगीभरि बस्छ न, म त आज छु कि भोलि छु जिन्दगी, म बस्छु नि आज, छोड्दैन
थत्तेरिका। ल आउनु यार, आउनु, ल आउनु, उठ्नु।
छोड्दैन। उठ्न तँ, यत्रो धेरै धेरै भएर बसिरहन्छ त्यहाँ।
ए ल, सरी सरी,
ल आइज ल।
ए ल चेन्ज गर्नुपर्ने। अरे आफ्नै बुढीसँग बस्न नपाउने यार,
होइन, खुसी भइरहेछ त बोजू बसेको, बुढा खुसी भएको छ।
बोजू बसेर खुसी।
उसले पनि सोच्यो होला नि त, जिन्दगीभर बुढासँग त बसिन्छ, बोजू त भोलि छ कि पर्सि छ कि कोही जिन्दगी केटे खाने छ।
ओहो,
तर मृत्युले त भन्दैन, बुढी मर्छ तरुनी बाँच्छ, तन्देरी बाँच्छ भन्दैन। जब परमेश्वरको इच्छा हुन्छ लग्यो भने चल्दैन पऱ्यो, चल्दिया चल्दिया चल्दिया
लग्यो भने जाने, चल्दिया चल्दिया।
सँगै जन्मिने भनेको ट्विन्स, जुम्ल्या तिम्ल्या त्यस्तैहरू मात्र हो। मर्दा पनि तिनीहरू सँगै मर्दैनन्, कोही कतै
हो, मर्दैन।
यस यस
मात्रै हो।
त्यही हो।
यस यस। आज त हामी भ्लगको सुरुवातमै अचम्मको कुरा पो गरियौ त। म आफ्नो बुढीसँग बस्न नपाउने, यता मृत्युको कुरा, मरणका कुरा, आहा डरै लाग्यो। तर ठिक छ, यस्तै हो होइन बोजू? ल तपाईँको बुहारीसँगै, नातिनी बुहारीसँगै बस्नु है, हुन्छ? Happy happy.
happy Happy.
ल अब आज चाहिँ तपाईँहरूले हाम्रो अगाडि यो बोरा देखिरहनु भएको छ, फेरि अचम्म मानिरहनु भयो होला।
पछिबाट म त मानिरहेको छु, त्यही त अघिदेखि सोच्दैछु इँटा पो हो कि के को लागि इँटा थुपारी भित्र पो भन्दैछु म त अघिदेखि।
यो इँटा गिटा चिटा जे पनि हुनसक्छ।
के सक्छ।
अब आजको स्पेसल भ्लग यसकै उपरमा छ। यो चाहिँ धनगढीबाट सिधै हामी माझ आइपुगेको छ। त्यो छोटेको तर्फबाट हामीलाई यो उपहार पठाएको। धनगढीको पनि पुनरावासमा किनेर उसले सबै सँगालेर हामीलाई चाहिँ कोसेली पठाएको रे यो सरप्राइज।
आफ्नो मायाको चिनो पठाएकोले।
यस, अब यहाँ के छ कस्तो छ मलाई थाहा छैन। म चाहिँ यो अघि भर्खर गाडीमा रिसिभ गरेँ, गाडीबाट होइन, ठुलो गाडीमा हाल्दै रहेछ। अब यो हामी ओपन गर्छौँ, छोटेले के के पठायो त धनगढीको पुनरावासबाट होइन, त्यो हेर्छ बोजू है।
अच्छा,
Are you excited?
एकदमै
गेम पनि फाइनल हामीले हेऱ्यौँ।
हेऱ्यो।
पुनरावासलाई पनि, धनगढीको पुनरावासलाई पनि धेरै धेरै माया सम्झना हामी यहीँबाट दिउँ।
हाम्रोबाट आशीर्वाद, नमस्ते।
एकदमै है, एकदमै खुसी लाग्यो एरोनलाई छोटेलाई देखाएको माया हामीले पनि यहाँबाट हेर्न पायौँ र हामीलाई पनि धेरै सम्झिनु भएको थियो हाम्रो कमेन्टेटर साथीले, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
पायौँ।
र जनताले पनि धेरै मिस गर्नुभएको रहेछ, उहाँ सबैलाई धन्यवाद भन्नुपर्छ।
धन्यवाद उहाँलाई, हाम्रो आशीर्वाद परिवारबाट सबैलाई हामीलाई दर्जा अनुसारको धन्यवाद, आशीर्वाद होइन, नमस्ते, दर्जा अनुसारको
दर्जा अनुसारको है फेरि। वा ल, आज चाहिँ सामान के के आयो, कस्तो कस्तो आयो त्यो हेर्नुभन्दा अगाडि यता चाहिँ हाम्रो जेठी बुहारी चाहिँ खानामै व्यस्त छ।
होइन।
ल
ची, म त कुचु कुचु खाइरहेको रहेछु बिर्सेँ।
खाइरहन्छ खाइरहन्छ खाइरहन्छ।
हेर्नु ल, पम्किनको सिड खाएर के गर्ने अब,
खाओस् खाओस् न, खाओस् खाओस्।
फर्सीको बिया।
फर्सीको बिया। ल आजको लागि कति एक्साइटेड छौ, यो बोरामा के आयो होला जस्तो लाग्छ?
होइन।
अनि तपाईँले एक एक के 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 भन्ने होइन र?
होइन, त्यो आज सुरु भइसक्यो। ल तिमीलाई कस्तो लागिरहेछ?
ए मलाई
तिम्रो कान्छा देवरको उपहार
यो कति बेला खोलेर बाबुले सामान पठाइदिएको भनेर त मलाई हिजो नै थाहा थियो।
अँ
तर म त केही थोरै केही सामान माछा साछा यताउता भन्नुभएको थियो त्यहाँको स्पेसल, अनि त्यही होला। अनि त अघि बुढाले त यसरी बोकेर लिएर आएको क्या, अनि सक त यो कति बेला खोल्नुहुन्छ भनेर एकदमै आतुरमा छु, एकदम धेरै एक्साइटेड।
आतुर छौ, तिम्रो लागि पनि केही आए जस्तो लागेछ तिमीलाई?
यस्तो हो, मेरो लागि मलाई बाबुले पठाइदिनुपर्छ भन्ने एक्सपेक्टेसन मैले कहिले पनि गर्दैन। बाबुले घरको लागि सबैजनाको लागि खानेकुरा पठाउनु भएको छ, त्यो चाहिँ मलाई आशा छ। त्यो एकजनाको लागि मात्रै भनेर लाइक त्यो चाहिँ छैन, बाबुको चाहिँ त्यस्तो छैन मलाई लाग्छ।
ए सबैको लागि।
अँ
वा ल हेर्नुहोस् ल, ए कति कति भारी छ यो, यत्तिकै थाहा हुन्छ।
अँ अँ पुरा भात।
यो पुनरावास, धनगढीको पुनरावासबाट आएको।
अँ बास आएको।
मेरो कान्छु देवरलाई चाहिँ चिनेको छु नि, थाहा छ मलाई,
ल उहाँले त धेरै राम्रोसँग चिनेको छ। अब बोजूले आफ्नो कान्छा नातिलाई कति नजिकबाट किनेछ अरे, चिनेको छ क्या।
चिनेको छु।
चिनेको छु कि, तर उसले चाहिँ मलाई हिजो भनी पनि सकेको थियो।
ल यहाँ के होला जस्तो लाग्छ?
बोजूलाई सबैको नाम लिएको मैले अलिअलि राम्रो सबै परिवारको नाम लिएर मलाई पनि भन्दै थियो बोजूको लागि चाहिँ मैले, तर मलाई भनेको होइन, त्यहाँ भन्दै गरेको सुनेको मैले क्या। मैले मेरो बोजूलाई मिठो मिठो पनि हुनसक्छ, अमिलो अमिलो पनि हुनसक्छ, त्यो खालको पठाइदिएको छु भन्दै थियो। अब के हो?
गुलियो गुलियो पनि हुनसक्छ भन्यो।
अन्त मैले जिस्काएँ पनि, के को त्यस्तो अमिलो अमिलो गुलियो, त्योभन्दा त मलाई त जापानी साडी मनपर्छ भन्दै थियो। त जापानी साडी भन्दै मरिभरि हाँस्दै थियो क्या। त्यति यत्रो एउटा चक्लेटै पठाएको छ भने धन्यवाद, अमिलो निम्बु पठाइदिएको छ भने धन्यवाद, गुलियो मिठाई चक्लेट पठाइदिएको छ भने धन्यवाद,
धन्यवाद। धनियाँको पात।
त्यहाँ प्लास्टिकको पोको पारेर पठाइदिएको छ भने पनि धन्यवाद धन्यवाद।
ल धन्यवाद। तर तपाईँले सुरुमा यहाँ इँटा ढुङ्गा छ जस्तो लाग्यो भन्नुभयो नि त।
त्यस्तै लाग्यो भने म त अहिले के को यसले इँटा थुपारेछ त्यहाँ भनेको, अन्त यस्तो त्यहाँ आउँछ भने के थाहा मलाई।
ए है, यस्तरी आयो, अचम्म तरिकाले आयो।
अँ अँ अँ
छोटेले अब के पढायो थाहा छैन। मम्मीलाई के जस्तो लागिरहेछ यहाँ तपाईँको कान्छा छोराले?
अब त्यो त के जस्तो के जस्तो, अब तिमीले निकालेर दिएपछि बल्ल यो जस्तो होला।
अँ
ए ल, तपाईँको कान्छो छोराले यहाँ नाम पनि लेखाएर रहेछ है उता फर्काउँदाखेरि, एरोन थापा भनेर।
लेखेको छ
आ कम त भारी छ र है, एरोन थापा भनेर धनगढी टु बुटोल भनेर लेखाएको छ है। अनि अगाडि एरोन थापा लेखेछ।
ए भाँचिन्छ है तेरो।
ए खुट्टा सरी ल बोजू। ल एरोन थापा धनगढी टु बुटोल छ है।
ल अँ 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 रहेछ।
तपाईँले भनेपछि गेस गर्नु भएन यहाँ के छ? मम्मीले
अया
गेस गर्नुभयो केही छ, के जस्तो लाग्छ, के छ जस्तो लाग्छ यहाँ मम्मी?
नै सरप्राइज भनेको छ नि, के गेस गर्नु, जे पनि हुनसक्छ।
ल ड्याडीले गेस गर्नु के होला यहाँ?
यसमा के मलाई काम लाग्ने चिज केही पनि छैन।
छैन? कसरी तपाईँ स्योर हुनुभयो नहेरिकन बोरा?
यसमा के होला र, त्यही तरकारी सरकारी होला, तरकारीहरू सब्जीहरू
के होला? अनि त्यो खेल्न गएको मान्छेले तरकारी पठाउँछ होला त
के पठायो होला त, अनि ट्रफीहरू होला।
ट्रफीहरू?
पायो र त्यसले ट्रफी पाएन नि।
घरलाई पठाइ सबैलाई काम लाग्ने चिज भयो के।
पठायो होला।
ल सबैजना रेडी हो?
भन्नु भन्नु बाबा,
रेडी।
ल एउटा मात्रै अड्कल्नु, गेस गर्नु।
के भन्नु लाउनुपर्छ?
खै के भन्नु त्यसले त्यही
बाउको लागि माछा पठायो होला जस्तो लाग्छ। माछै खान्छ, माछा पठाइदियो कि बाउलाई?
के रे के रे?
खानेकुरो त पठाइदिन्छ नि बाउलाई उसले।
कञ्चनपुरको एउटा माछा सुकुटी माछा हुन्छ के अरे,
अँ
सुकुटी माछा।
त्यो त्यही गनाए जस्तो लाग्दैछ।
अँ
ए ल
सेन्ट त आइरहेको छ अरे अघि नैबाट।
ल यतिकै समातेर बस्नु है मम्मी, तपाईँ
अँ
हस्,
गौतम बुद्ध जस्तो ध्यानमा बस्नुहोस्, नचल्नुहोस् त्यहाँ।
ल
ल अब यो गोर्खे खुकुरीले अब यहाँ
देखाउनुहुन्छ।
रेडी रेडी। खुट्टातिर काटी पऱ्यो होला,
खुट्टा चाहिँ होइन, अर्को खुट्टा काट्यो भने चाहिँ गयो नि फेरि।
त्यही भनेर त समाइदिउँ।
ल हेरौँ, ल हेर्नु कसरी पठाएको रहेछ त्यसले।
यस्तो सामान छ,
ल हेर्नु त, आमामामा।
कम्ती ठुल्ठुलो रहेछ त।
ल ल पहिलो यो हेरौँ, खैलौ त पहिलो
ए लु, के रहेछ हौ कार्टुनमा?
ए त्यो उयो छ नि त्यहाँ कैँची, त्यो चाबी झुन्डने त्यस्तरी कहाँ त्यो खुकुरी देखाएको मैले।
पर्दैन पर्दैन,
बुढो मान्छेले जस्तै प्याक गरेर प्याकिङ गरेर।
हात काट्छ अहिले ओछ्यानले, खुट्टा हात काट्छ।
यो पर्दैन, यो भयो काफी छ।
काटिने सामान होला है फेरि।
अँ त्यही त हो, त्यही त।
अब यहाँ पहिलो सामान हेरौँ के पठाएछ है बोजू।
ल ल
पहिलो सामान के पठायो त अब छोटेले?
यहाँ हेर घर पो झर्छ।
ल हेर्नुहोस्, पहिलो सामान बोजूको लागि हुनसक्छ यो जो।
यो त मेरो ब्याग हो यो त,
होला।
तपाईँको? ल
मेरो ब्याग हो यो त, यहीँबाट लिएर गएको छ त्यसले।
लगेर गएको
ए ल त्यस्तो रहेछ। ल यो चाहिँ मलाई छाम्दाखेरि लागिरहेछ, यो चाहिँ पक्कै भाउजूको लागि, त्यसको जेठी भाउजूको लागि चट्ट हो रहेछ है।
भाउजू मात्र भन, अहिले त एउटा मान्छे पनि बेसी भाउजू।
ए ए भाउजूको लागि भनेको होइन त।
हो क्या त हो।
ए
ए मुर्दारले के के पठाएछ यसले?
अमिलो
अमिलो, भक्कु अमिलो पठाएछ, भाउजूको लागि हुनसक्छ।
हो होइन, सोचेको हो त्यो
होइन, यो भक्कु अमिलो अमिलो हो।
ए यहाँ भित्र पनि रहेछ नि त फेरि यहाँ।
त्यो
यो फेरि के हो यस्तो
कागती।
कागती।
यस्तो? ल हेर्नु,
ए यो पनि राम्रै, यो पनि कागती नै हो यो।
मम्मीले भन्नुहुन्थ्यो नि अमिलो अमिलो भनेर,
कागती यो भाउजूको हुनसक्छ। ल तिमीले आफ्नो कसैले तिमीलाई हुनसक्छ, तिमी अलि अमिलो बढी खान्छौ,
अँ अँ
त्यसले जानेर रहेछ पठाएको।
तिम्रो अमिलो खाने बेला पनि भएको छ होइन।
सबैले जान्नु भएको छ उनको लागि।
त्यही भनेर उसले दिएको।
ल यता राखौँ, यो अमिलो खाने बेला भयो नि होला, तिमी त्यही खाऊ, तिम्रै हो है त्यो, तिमीलाई अब केही छैन अरू।
अमिलो अहिलेसम्म बुढी भएर सर खाइन्छ हामी।
ल वाउ, यहाँ त के हो यार, छोटेले त आम्मामा चड्डी चड्डी
अब
लु ए
पठाइदिएछ। यो चाहिँ छोटेले मेरो लागि भनेर एउटा दुईटा तिनवटा चारवटा चड्डी मेरो लागि पठाइदिएको त्यसले।
लु
त्यो तेरोलाई छोडियो, मेरोलाई हो त्यो।
उसलाई त्यसलाई भनेको अँ हो।
होइन, फोन गरेर सोद्धा हुन्छ, मलाई भनिसकेछ।
अँ
यो चाहिँ चड्डी मेरो लागि।
अँ
अब यो चाहिँ स्पेसली वाउ भाउजूको लागि, यो चाहिँ गोल डेडिकेट गरेको थियो भाउजूको लागि एरोनले धनगढी पुनर्वासमा।
भाजुलाई भाजुलाई
यो चाहिँ भाउजूको लागि डेडिकेट गरेको जर्सी ह्याप्पी बर्थडेको, त्यही भएर यो भाउजूले सजाएर राख्नु होला।
Thank you so much कान्छु।
होला।
अहिले पनि म एकदमै धेरै यो देख्दा पनि कस्तो हुन्छ क्या, मेरो फर्स्ट सरप्राइज हो। सो यो त मैले अति नै सम्हालेर राख्छु, जहाँ जान्छु लगेर जान्छु मैले।
अँ भाउजूले बहुत हिफाजतले राख्छ, बहुत हिफाजतले राख्छ।
ओ ल Best birthday surprise हो नि त्यो त।
Thank you so much baby.
बाबुको लागि त छैन क्या हो,
आउनेछ त,
यहाँ देख्नु भएन एकछिन।
बाबुको लागि छैन क्या।
बाउको लागि छैन क्या। अब हेर्नु यहाँ अर्को आयो है, यहाँ
आतुर हुनुभयो।
ल
यो अर्को आयो है, अर्को आयो, अर्को आयो, अर्को आयो, अर्को आयो, अर्को आयो। ल हेर्नुहोस्, वाउ, ल हेर्नुहोस्, हेर्नुहोस् अर्को के आयो।
लु के
ल अर्को के आयो भने 2023
2083।
hope 2083 Dona at पुनर्वास। ल आशा गर्नुभयो रहेछ म प्रति 2083मा चाहिँ पुनर्वासमा म आउँछ भन्ने आशा खेल्छ भनेर।
फुटबल खेल्छ, फुटबल खेल्छ।
म बाचा चाहिँ गर्न सक्दिनँ, कन्फर्म भन्न सक्दिनँ, तर म भरपुर कोसिस गर्नेछु कि ब्याक टु फर्म फेरि आएर 2083मा छोटेको साथमा, मेजोको साथमा म पनि तपाईँहरूको ठाउँमा उपस्थित हुनेछु। यो मेरो 99% चाहिँ बाचा भयो, 1% कदम कदाचित केही भने जस्तो भएन भने चाहिँ त्यसको लागि अहिले नै क्षमा माग्छु। तर मेरो कोसिस रहनेछ। यो कुराहरूले मलाई अझै बढी हौसला, अझै बढी तागत मिले जस्तो लाग्यो। यति धेरै माया अहिले पनि स्टिल तपाईँहरूले देखाइदिनु भयो। त्यति टाढा धनगढी, म पहिला त अब धनगढी गोल्ड कपहरू खेल्न गएको, खप्तड गोल्ड कपहरू सबभन्दा ठुलो धनराशिको गेम त्यति बेला 24 लाख 25 लाखको हुन्थ्यो। त्यो मिस हुन्छ, तर पुनर्वासमा पनि अहिले जसरी छोटेले खेलेर आयो, 3 दाजुभाइ नभए 2 दाजुभाइ नभए म एकदमै कोसिस रहनेछ फेरि ब्याक टु फर्म आएर तपाईँहरूको ठाउँमा। यो पनि म सजाएर राख्नेछु।
साथी।
हस्, यो पनि म सजाएर राख्नेछु। यो राख बुढी, एकदम राम्रो छ।
यस्तो सम्मानका साथ यसरी बनाएकोलाई एकदमै
कसले हो यो बनाएको? होइन होइन, ठिक छ, उहाँ जसले पनि बनाउनु भयो उहाँलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद भनेर।
मुरी मुरी धन्यवाद।
हस्, यता पछाडि एरोनको लागि लेखेर रहेछ। ल अब ल
गर्व लाग्यो, खुसी छौँ। हामी पनि साथ सपोर्ट दिन आउँछौँ सँगै डोना आउँदा।
Thank you so much.
ओके, ल त्यति बेला म ब्याक टु फर्म भयो भने हामी सबै परिवार जाउँला धनगढी।
अँ
धनगढीको ग्राउन्डमा बसेर सबैजना सँगै बसेर सबैजनालाई साथ सपोर्ट दिँदै हाँसी खुसी भएर हेर्नुपर्छ।
कोट्टाको कोट्टाको के रहेछ हेरौँ न त अन्त।
होइन, यो के रहेछ भने यो के हो कसलाई हो भन्ने नै फिक्स भएन क्या, त्यही भएर के गर्ने गर्ने।
अँ म हेर्छु नि, कस्तो हेरौँ त, कसको रहेछ भनेर।
तपाईँलाई नै हुनसक्छ यो, हेर्नु त, ए तपाईँलाई नै हुनसक्छ।
नाम लेखेको हुँदैन र?
मम्मीलाई हो यो, मम्मीलाई हो, मलाई थाहा भइहाल्यो,
ए लु,
हो
मम्मीको। अँ होइन,
होइन बिचरा होइन ल हौ, त्यहाँ
होला होला होला
कि भाउजूको
भाउजू पनि हुनुहुन्छ त, भाउजू छन्
होला होला।
हुनसक्छ या मम्मीको हुनसक्छ।
ल कि यो हो कि कसलाई हो त?
ए यो तिमीहरूलाई हो, मलाई थाहा छ नि त, मेरो साइज त होइन नि त, मेरो साइज त्यति सब जान्दछ।
होइन, यो के के हो के के अहिले सोधौँला नि, त्यही पनि कन्फर्म।
हेर्न कस्तो साइज। अँ
यो कि कसलाई हो यो चाहिँ?
बोजूलाई।
होइन,
यो पनि साइज मिल्दैन।
यो पनि साइज मिल्दैन, ठुलो हो।
यो पनि कसलाई?
त्यसले त मेरो मात्रै सानो ल्याएछ।
यो पनि कसलाई? ल यो अहिले राख, सासु बुहारीको के हो कसो हो अहिले थाहा भइहाल्छ।
अहिले राख्नु, सोधौँला नि। अँ सोध्नु यहाँ तिनैजनाको, तिनजनालाई।
होइन, यो त तिनैजनाको हो मम्मी।
तिनैजनाको। ल अहिलेलाई चाहिँ एउटा एउटा राख न, एउटा एउटा हातमा उपहार।
होइन सानो छ कि कुन चाहिँ यो हेर्नु त, सबै बराबरकै छ।
ल एउटा बराबर हो कि यो?
कस्तो बराबर हो र यार, सोध्नु न बुढो यार।
होइन भइहाल्छ, त्यो भइहाल्छ।
अँ सोधौँ न।
उता बाउ रिसा छन् आफ्नो भागमा परेन भनेर।
होइन उसको चाहिँ अन्डरप्यान्ट छैन अरे नि त,
ल अनर पनि छ जति पनि।
छ अरे कि नयाँ चाहियो भनेर
यो
अँ
छ त्यो।
त मैले पैसा
एउटा दिइहाल्न त,
देऊ न त, देऊ देऊ।
तिरेर मगाएको, पैसा तिरेर।
एउटा दिइहाल्न त बाउलाई
किन मलाई यो जरुरत छ र?
दिन्छ नातिले।
बाउलाई जरुरत छैन अरे। यहाँ होला बाउको लागि, यहाँ हुनसक्छ है। अब हेर्छु म। खुसी है, ह्याप्पी तपाईँहरू?
ए खुसी त पाए पनि नपाए पनि, दिए पनि नदिए पनि खुसी सधैँ
सबै खुसी, तर त्यो ऊ चाहिँ नल्याइदियोस् बाउलाई चाहिँ।
समात्नु उपहार फाल्ने होइन,
हो।
होइन त्यो होइन राख्ने उता
होइन उपहार राख आफ्नो यहाँ काखमा।
ल काखमा माया बिचराले पठाएको हात मम्मीको घुँडा काटिदिएर है खोर्सानी बिस्तारो गर।
त्यति उहाँ टाढाबाट मायाले पठाएको काटिदिनु हौ। ल अब यहाँ रहेछ बोजूको लागि स्पेसल,
बोजूले कहाँ खान्छ, बुहारीले खान्छ।
अब होइन, साँधेर सबैले खाएको हो।
बोजूको लागि भनेको त होइन रहेछ, उसको लागि रहेछ के अरे।
ए ल होइन आमै गेवारे उखु आएको रहेछ बापा,
यो उखु तिमीले खानुपर्छ।
गेवारे उखु।
ल तिमीलाई
एरोन भुँडीमा हुँदा कस्तो कहाँ
मम्मीले भनेको यो उखु पनि मेरो हो रे।
खानुपर्छ भुँडीमा हुँदा।
यो
एरोनको
होइन गेवारे त जुस बनाएर खानुहुन्छ नि।
कान्छीले त के हो, मेरो लागि मात्रै खानेकुरा पठाइदिनु भयो त।
ल हेर्नु, ल हेर्नु त, ल हेर्नु त, यसले कहाँबाट पायो, कसको रुखको टिपो कि के गरो,
अँ लु त यो भोकटे सबैले साँधेर खान्छ नि। टिप्यो त्यो हो, त्यो
बाबुको दिमागमा यति आएर यो पठाइदिनु भनेको
पठाइदिएको हो।
ठुलो कुरा है।
एकदमै।
ल यो चाहिँ यो अरू हेर्नुभन्दा अगाडि यो चाहिँ हेरौँ, यो के हो?
व्यवहारिक पाएको अनुभव अरे के
अनि अति के अति म्याच्योर के
फेरि यही भनिरहँदाखेरि पहाड कुरा गरेर नबन्नुलाई घटी कमी हुन्छ, कहिले बढी हुन्छ।
यो चाहिँ बाउको लागि सितन लोकल चिउरा, अझ लेखेर हेर्नु त, लोकल चिउरा।
लोकल चिउरा।
बाबा
यहाँ लोकल चिउरा पनि लेखेको छ। यो बाउको लागि सितन होला रक्सीसँग। ल हो, मासु चिउरासँग हो क्या बाउको लागि।
होइन होला।
ल स्पेसल आयो। ल
तर खानेकुरा सबैको लागि हो यो,
हो,
अँ
अहिले भन्नु मात्रै हो। तर
होइन त्यो बाउकै लागि आयो। ल अब हेर्नु त यहाँ के आयो। ल हेर्नु त मुर्दारले के के पठाएछ।
उखु
ल
मम्मी अब मलाई बिहा भयो, मलाई बिहा भयो अब
उखु आमै कालो गेवारे दबाई।
ल हेर्नु,
यो सब।
ए कालो गेवारे, कालो गेवारे
यसले हेर्नु त, कालो गेवाली रे, कालो गेवाली। मलाई त थाहा थिएन है यो गेवारे, कालो
उखु हो उखु, तर गेवारे त होइन,
गेवारे।
उखु त थाहा छ, तर
ल
गेवारे त होइन।
गेवारे हो कि नेवारे हो?
ल ल आफ्नो भाग अहिले
गेवारे हुन्छ ठुल्ठुलो हुन्छ नि त।
एउटा एउटा खामै न है।
लिइराख, एउटा एउटा होइन लिइराख एउटा।
होइन अहिले खाँदिनँ म।
ए ल
अरू हेर्नलाई आतुर हुनुहुन्छ।
ल अब लास्ट छ यहाँ एउटा अझै बक्सा छ है।
ए यो त डर लाग्दैछ।
ल हेरौँ है, अब यहाँ डरलाग्दो बक्सा छ है यहाँ। ल हेर्नु त यहाँ केटाले के पठायो, अब यो हेरौँ, पर्नुहोस्।
अँ आमामा खुकुरी म दिन्छु नि त।
ल खुकुरी दिनु। यो चाहिँ पक्कै पनि बाउको लागि हुनसक्छ है। ठुस ठुस गनाएको के अरे गनाउनु
सुकुटी माछाहरू बाउलाई हुन्छ हौ, मैले त्यही
पठाउनु पर्ने रहेछ कहिले पनि।
हजुर
मै मगाउनु पर्छ हौ।
होसियारी भए
के
उफ उफ
होइन के बाबा भन्नु न,
सुकुटी हो जस्तो लाग्यो। सुकुटी हो भने चाहिँ पक्का बाउलाई।
हो, हेरौँ त। ल है बजु तम तयार हुनु है।
यस्तो नगर, अरू अगाडि आछिङ गर्ने ह्या हु गर्नुहुन्न के।
होइन, त्यसो नानी, त्यसो गर्नु हुँदैन, जे छ त्यही
ल पहिला यो हेरौँ न पख्नु। यो चाहिँ ल मेरै लागि हो, यो थाहा पाइहाल्छु कि म बजु मेरै लागि हो, तपाईँ टेन्सन नलिनु। ए यो नि मेरै लागि हो, हो कुर्ता दाइको लागि भनेर।
ए अँ कुर्ता।
ए भन्दै थिएँ नि कुर्ता। अँ अँ अँ
हो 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 दाइको लागि भनेर त्यसले कुर्ता पठाएछ, धनगढीको कुर्ता।
अँ इन्डियाको
ल हेर्नुहोस् कस्तो छ, ल हेर्नु, ल जामा हेर्नुहोस्,
धन्यवाद साने, यस्तो बुझेको।
सानैदेखि जान्ने नि। लु हेर कुर्ता।
दाइको लागि कुर्ता पठाएछ।
अँ
ल यो पनि यहीँ राखौँ, कुर्ता पनि आयो होइन।
ल अँ
अब अर्को पख्नुहोस् है, यो हेरौँ पहिला, छोड्नुहोस्
हुनेलाई जाइकै नहुनेलाई काहीँ न काहीँ। ल ल ल समाइराखेको छु नि मैले।
यता। ल हेर्नुहोस् बजैलाई गहना आएछ, मैले भनेको हो कि नै सुन आउँछ बजैलाई भनेर।
अँ अँ मलाई अँ खाएँ
ए ल हेर्नु, अब हेर्नु सुन हेर्नु है, रेडी। ल भनेको होइन त,
ए पढाएको
ए
त्यसको त्यो सुन मेडलहरू सबै
नि
म्यान अफ the match
बजैलाई भनेर त पठाएको त्यसले समात्नु।
अँ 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 अहिले फाल्टो नबोल त मलाई।
रियल्ली तपाईँको लागि उपहार है यो तपाईँको लागि।
अँ ल ल
अर्को आयो, अर्को यहाँ के आयो फेरि?
त्यहाँ त कहाँ छ त?
होइन यहाँ बजैको लागि के आयो? सी प्रमाणपत्र पनि हो तपाईँको लागि हो। यहाँ लेखेछ नेपाल खायो छिनमै, पूर्व छिनमै पश्चिम, पूर्व छिनमै पश्चिम एरोन छोटे।
Aaron छोटे
ल यस्तो लेखेर रहेछ है, नेपाल खायो, पूर्व खायो, पश्चिम खायो, यो पनि
अँ
भन्नाले उसको बच्चाले ए के अरे फ्यानले लेख्नुभएको होला नि।
सम्हालेर खायो। फ्यानहरूले हो। यो चाहिँ बजैको लागि हो, कन्फर्म बजैको लागि हो।
त्यहाँनिर लेख। ल फेरि ल
ल हेर्नु है, ए बजैको लागि मेकअप सामान।
ल ए अहिले कहाँ मैले मेरो त कसरी थियो मेरो बोजूलाई
ल राख्नु,
अनि पाउडर भने होइन अस्ति,
लाली पाउडरहरूको यो सबै त्यहाँ राख्नु,
ए
अहिले पछि हेर्नु होला।
तपाईँको स्पेसल त्यहाँ राख्नु।
अमिलो अमिलो गुलियो गुलियो भन्थ्यो नि त।
अँ त्यो पाएँ है तपाईँले। अब यहाँ चाहिँ यो चाहिँ मम्मीको लागि थाहा पाइहाल्छु।
के हो त्यस्तो मेरो लागि?
यो चिनी त्यहाँ सस्तो पायो कि त्यसले होइन, त्यसले सस्तो पायो चुला, त्यसले सस्तो पायो चिनी, ए थोरै एक आधा केजी भयो नि हालेछ, थाहा पाइहाल्छु।
ए होइन हौ चिनी त
चिनी चाहिँ होइन होला है बुढा, म पनि खान्छु।
हो चिनी चिनी चिनी।
चिनी नै हो।
है
अब यहाँ छ, ल हेर यो पनि बजैको लागि हो है, मैले भनेको कि नै बजैको लागि।
के के छ खोइ के हो?
अब के के हो के के, ल सबै राख, होइन थाहा पाइहाल्छु कि त्यो लिपस्टिक सिपिस्टिक।
ल के हो?
ल हेर्नु, हेर्नु त अर्को मम्मीको लागि के पठायो त्यसले मुर्दारले।
के रहेछ हौ यो?
ल हेर,
मेरो लागि अरे के पठायो चिन्नु त छैन।
ल होइन यो मम्मीको लागि यसले उस पठायो यस्तो माला, यस्तो खालको डिजाइनको, होइन डिजाइनको माला पठाएछ।
होइन, यो त कानमा लाउनेहरू के के जस्तो छ
ल लाउनु लाउनु, डिजाइनको हो क्या, माला हो क्या त्यो डिजाइन,
के हो र मेरो यस्तो? नमस्ते सबैलाई।
त्यो माला।
हो। त्यो चाहिँ के हो? त्यो चाहिँ
अब
अब मैले पनि यस्तो
बाउलाई होला हौ सुकुटी।
यो
हस्तान्तरण गर्नु एकचोटि कि बाबा बाबा आमालाई लाउनु पऱ्यो नि होइन, यो पनि एउटा एकचोटि के बाबा
त्यही त हस्तान्तरण गरिदिनु बाउलाई। अँ
क्लिप होला नि।
अनि बोजू लेखेको हुनुपर्छ नि त, लेखेको छैन नि।
होइन बोजू लेखेको छैन, ल लगाइदिनु एकचोटि।
लाउनु लाउनु के लगाइदिन्छु, एकचोटि लगाइदिनु के
पटेका हो यो बम हो?
घाँटी छेर पर्ला। अँ
ए बम पो रहेछ।
पटेका
ए बम
पटेका
बम भयो।
बम रहेछ,
पटेका ल्याइदिएको
हेर है
बम बम।
आमा, हामीले हेर्ने चिनिरहेको छ त्यो बम हो।
ल समात्नु मम्मी यहाँ। अब लास्ट माल छोड्नु,
ए
आइया
ल लास्ट यो चाहिँ
सुकुटी गर्नु दिएको छ।
पक्कै पनि बजै
बजैलाई कहाँ हो?
र ड्याडीको लागि हो यो पक्कै।
ड्याडीको लागि हो मलाई।
ल मैले भनेको होइन। ल हेर्नु,
अँ लु सुकेको मासु ड्याडीको लागि हो किन भनिनँ मैले।
ल सुकुटी के को माछा, सुकुटी रहेछ।
लु सुकुटी र त सुकेको मासु हौ।
अनि सेन त आउँदा बाबालाई त्यस्तै लागेको थियो अरे।
ल ल हेर्नु,
अन्त
ल बाबालाई दिनु,
ल हेर्नु कस्तो राम्रो राम्रो छ सुकुटी।
उसको बाउलाई अँ लु हेर, लु
ल बाबालाई हस्तान्तरण।
ल हेर्नु
राँगाको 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 सुकुटी लु हेर।
राँगाको सुकुटी, ल हेर्नु त कस्तो राम्रो सुकुटी।
होइन डाइनोसरको
ल हेर्नु सुकुटी, ल सुकुटी पनि पठाएछ सुकुटी।
अनि त्यही महँगो भयो पर्दैन त।
अँ मम्मी गुड गुड गुड, सुकुटी सुकुटी।
यसरी यसरी यहीँनिर
ल यो तपाईँलाई हो यो।
अब यसरी अब यसरी
यहाँनिर समाना
ल कस्तो छ क्वालिटी हेर्नु।
भैँसीको कस्तो दामी पठाएको छ अन्त यो।
खरे छ, राम्रो छ।
खरिएको छ भारमा सुकाई कस्तो गरी मान्छेलाई लगाइवरी पठाएको यो त्यसले, मान्छेलाई लगाई सुकाउनु लगाई किसिम गरी गरेर पठाएको त्यसले तिहारको लागि।
ल हस्तान्तरण, हस्तान्तरण भयो है तपाईँलाई। ल हजुर, तपाईँलाई चाहिँ कसरी थाहा भयो?
होइन भने लु सोध्छस् कसैलाई सुकाइदिनुहोस् यति भनेर सुकाई या कसैले गिफ्ट गरेको हो अन्त तिहारको लागि।
वा ल ल,
अन्त बाउले उसले बाउले अब सुकेको हो एकदम मन पराउँछ नि त्यसले, सुकुटी मगाउँछ पिसिलिनीबाट।
बाउले मन पराउँछ भनेर।
अन्त यो चाहिँ के हो यो?
यो पनि मेकअप सामान, यो यहीँ राखौँ, यो तपाईँको लागि है, यो सबै तपाईँको
पाउडर हो कि यो
एउटा त पाउडर हो ठिक।
लागि है,
पाउडर? अनि अस्ति नै तपाईँले भने होइन छोटीलाई तेल किन्दै तेल किन्ने भनेर, त्यो सानो भयो भने होइन
अँ
ए सबै तेल हो तपाईँको त्यो सर?
ए तेल हो।
हो त, हेर्नु त मैले धेरै ल्याइदिएँ, ठुलो ल्याइदियो भन्दा सानो ल्याइदिएको थिएँ अस्ति।
सबै हो, राम्रो छ कि यो।
ए
बाउलाई थाहा हुन्छ यो के हो भनेर। ल बजेको के हो?
अहिले घाँटीमा भेट्दैन अनि थाहा भइहाल्छ।
ल
कहाँको घाँटे बेर्ने हो त्यो?
ल हो, राम्रो छ कि यो।
बेर्दैन भने थाप्छ नि त उसलाई।
ल अहिले यो उस गरौँ ल। कस्तो लाग्यो तपाईँलाई सुकुटी?
होइन हेरौँला नि यसो खोलेर त्यहाँ ब्लकमा हेर्नुपर्छ नि, खोलौँला नि, यो
ल
रोटी त अहिले खाइहाल्ने हो।
खाइहाल्ने हो।
खाइहाल्छ नि।
ल तपाईँको कान्छा छोराले
ग्रेभी ग्रेभी
तिहारको लागि बिचराले बाउले सुकेको खाँदै उ गर्छ, ड्रिङ्क गर्छ।
ल समात्नु त। हेर्नुहोस् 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 त, त्यहाँ बाँदरनिरले जस्तो कस्तो कोपारेको आउन साथ हामीलाई खाउँ पनि छैन बोजू।
जुत्ता हो तिनजनालाई हो।
What is this?
होस् न, गुलियो टेस्ट गरेको नि ठिक छ।
ठिक छ ठिक छ।
खाउँ भने तपाईँले आफ्नो आफ्नो भाग दिनुभएको, मैले मेरो भाग खाएको।
खाएको हाम्रो त राखिदिस् तैँले।
अहिले सबैभन्दा बेबी छन् नि त यिनी, बेबी हो, एक्सक्युज भइहाल्छ
खाओस् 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 खानु खानु
एक्सक्युज हो बोजू,
यहाँ फ्यामिली।
खाओस् खाओस्।
तपाईँलाई पनि खाने भनेन त।
अँ म त अहिले खाँदिनँ, खान्छु हजुर।
बोजू हजुर नतातिर भन्नु त उहाँले आफ्नो आफ्नो भाग दिनुभएको एउटा एउटा।
भाग दिँदै थियो कि होइन, दुधवटा दिँदै थियो, मलाई पनि एउटा दिँदै थियो कि, मैले भने होइन अहिले राख भने नि, त्यही भनेको।
अनि कस्तो रहेछ त उखु
त्यो माला चाहिँ अहिले बजैले पड्काउँछ उहाँ बाहिर गएर।
एकदम गुलियो छ,
म पड्काउँछु।
माला? ल
बुहारीले
उखु कस्तो रहेछ त उखु?
टेस्टी र त
दामी
बबाल छ बुढा,
मजाले खाँदैछ
के
गुलियो छ।
एकदम। सिजनको नि त
वा
लोकल भएर त बाबुले यो त्यो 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 के चिन्यो कि के थाहा छैन।
एकदमै गुलियो छ।
यो पठाउनुको रिजन भनेको त्यहाँको अर्ग्यानिक भएर पठाएको हो नि, नत्र त यहाँ किनेर खाने त जति नै पाउँछ नि बुढा, नत्र किन यसरी दुःख गरेर पठाउँछ र?
भएर पठाएको। यहाँ यस्तो किम्ती चिज हो कि यो चाहिँ सुकुटी, तैँले मन पराउँछ सुकुटी, पेचिलिङको सुकुटी भन्ने छ नि, त्यो भएर पठाएको
त्यो बबाल छ
वा ल मम्मी कस्तो लाग्यो गिफ्टहरू आज?
बाउलाई।
गिफ्ट भनेको त यहीँ पाउने चिज भए पनि जे होस् बाबुको
मम्मीले दाल कि के पक्रेको पक्रेको
मम्मीलाई यो मन पऱ्यो जस्तो छ
एउटा सम्झेर एउटा कोसेली हो, त्यही कारणले गर्दाखेरि एकदम एकदम महत्त्वपूर्ण चिज हो कि यो सबै।
अँ
हो, खुसी।
सबै कुरा एकदमै खुसी भन्दा पनि गर्व लागेको छ।
ड्याडीलाई कस्तो लाग्यो गिफ्टहरू?
सुकुटी साह्रै मन पराउँछ नि त्यसले, त्यो भएर पठाएको।
खाने हो। यस्तो हो, कस्तो भन्नाले एउटा घरलाई सम्झेको हो क्या।
अँ मैले हो मेरो हृदयमा त्यस्तो केटा त उताउले हुन्छ नि, आफ्नो मात्रै हेर्छ बाहिरबाट त कस्तो घरै छु, उसले सब घर परिवारलाई यसरी हामीलाई चाहिएको कुरो यो छ, घरमा सबैलाई चाहिएको यो कुरो छ। कति ज्ञानी, कति ज्ञानी, यतिको
ज्ञानी।
यो मन त नेपाली हो मेरो, जहाँ गए पनि गीत छ एउटा गाउँ त ल,
ज्ञानी त कोही पनि छैन।
यो मन त मेरो नेपाली हो।
जहाँ गए पनि घरमै याद के
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
नेपाली हो भने जस्तै हो कि।
ल यो गीत बाउले गाउनु, ल गाइहाल्नु मम्मीको लागि, मम्मीलाई मन पर्ने जस्तो छ यो गीत।
लगाउनुहोस् बाबा ल मेरो लागि।
ल
जे भन जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
वा एकदम धन्यवाद।
खै त क्ल्याप क्ल्याप, खै त क्ल्याप क्ल्याप क्ल्याप। ल एउटा तिमीले पनि यो गीत थोरै मेरो लागि गाइदिइहाल बुढाको लागि।
उखु त गुलियो छ।
यो गीत।
अँ ल गर न छिटो यहाँ।
गाइदेऊ गाइदेऊ।
अँ ल
के अरे, जसो गर जे गर जतासुकै, जसो गर जे गर जतासुकै लैजा मलाई, यो मन त मेरो नेपाली हो।
अँ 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 वा clap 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 clap. ल मम्मीले पनि यही गीत।
मलाई त बाबाले मलाई, तिमीलाई बुहारीलाई, हामी तिनजना फेरि ऊ हो क्या, हामी चाहिँ
के हो हामी चाहिँ
के भन्छ अरे होइन, हामी चाहिँ ऊ के जज
कतै पनि नमिलेको? ए के हो जज? वा ल त्यति हो मम्मीको लागि गीत त्यति थियो।
अडियन्स।
हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
वा ल
बुहारीले ल
छोरा इमोसनल,
बाबु के भयो त?
छोरा इमोसनल।
मम्मीको
ए यस्तो गरेको अनि त्यही भएर अझ ल अरू गाउनुहोस्।
त्यही नि मम्मीले
अरू पहिला पहिला बेसरी गाउनुहुन्थ्यो नि।
होइन सक्यो कि गानो।
होइन अलिकति कम बोलौँ है आज त म चाहिँ।
ल
यस्तो हो कि बोल्दा बोल्दै अब यस्तै जस्तै हामी यहाँ पाँचजना फ्यामिलीमा घरभित्र एउटा रुममा एउटा कोठाभित्र सीमित छु।
त्यही गीतै एउटा
सीमित यसरी बसिरहँदा चाहिँ कहिले घटी हुन्छ, कहिले बढी हुन्छ, कहिले म धेरै बोल्छु, कहिले बुहारी, कहिले को गर्दाखेरि अब कमी कमी हुन्छ, कमी कमजोरी हुन्छ, जसको लागि त्यस्तो भएमा क्षमा चाहन्छु। तर पनि एउटा कुरा हामी एउटा राम्रो नराम्रो जस्तोसुकै भए पनि अब बाँचुन्जेलसम्म तपाईँ हामी अब जस्तो भयो भने तपाईँको अगाडि प्रस्तुत हुनैपर्छ, तपाईँहरूले सुन्नैपर्छ। तर त्यस्तो अब मिठो नमिठो भएछ भने बोल्दा बोल्दै सँगै यसरी एउटा अब यसरी तपाईँहरूको हार्टसम्म यो भिडियो जाँदाखेरि अब हामीलाई एउटा कमी कमजोरी भएछ भने त्यसलाई चाहिँ एउटा युज एन्ड थ्रो, राम्रोलाई युज गर्नु होला। अब त्यहाँनिर फेरि केही कमी कमजोरी छ भने थ्रो गर्दै हेरिदिनु होला भन्न चाहन्छु।
ल clap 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 clap. त पखानु त्यहाँ बजे खोल
खोलौँ भनेर।
होइन पख्नु बोजू एकछिनमा, एकछिनमा।
होइन, खोल्न त्यो किन ब्लक सकेको छैन, एकछिनमा पख्नु
भ्लग सकेकै छैन अरे।
ए
बाबा त्यो उसो हो कि
पख्नु।
ल ल
पकेका हो कि
ल
अहिले राख्नु।
बोजू अहिले खोल्नु होला एकछिनमा।
ल ल।
ल यो बजेको हो क्या, यो बजेको है, यो कसैले नछौ त्यो यो अझै पनि बजेको त्यहाँ के के छ त्यहाँ सब बजेको। ल अब जाँदा जाँदै अब बोजूको पनि एउटा प्रस्तुति सुन्नै पर्ला,
अस्ति गाउनुभएको थियो, अहिले फेरि अर्को गाउनु।
अर्को गीत गाउन आज।
एक बारको जुनी यो लानु त के छ र,
क्ल्याप क्ल्याप।
मोरेर जाने हो जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो।
हो।
एक बारको जुनी यो लानु त के छ र, मोरेर जाने हो। जीवन मृत्यु पछि तर जीवन अर्कै छ, मृत्यु पछि तर जीवन अर्कै छ। प्रभुलाई विश्वासी गर्यो भने मात्र छ,
छ
प्रभुलाई विश्वास गरे तब मात्रै छ। एक बारको जुनी यो लानु त के छ र,
के छ र?
मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो।
हो वा अब अहिले नै मिल्ला जस्तो नगर्नु न बोजू, अहिले नै छोड्ला जस्तो,
त्यति। होइन, त्यस्तो होइन नि, खाँसी, बुढाबुढीको मान्छे खाँसी।
फेरि अहिले नै छोड्नु होला र फेरि बर्बाद होला।
किन त्यो त प्रभुले अहिले पनि जानु भने जानुपर्छ नि, कसैले हामीलाई रोक्न सक्दैन नि।
वा दामी थियो।
बोजू पानी खाने?
होइन, पानी खाने होइन,
ल
होइन, मेसिनहरू चाहिँ एकदम ठिक छ, मम्मीलाई जानु हुँदैन।
गला मात्रै छैन अहिले, तर जो अर्थ चाहिँ छ हाम्रो।
अरू सब छ।
गला छ, शब्द छ त्यहाँनिर एकदम।
छोटेले हेर्नु त बजै हाम्रो परिवारको लागि यति धेरै माया पठायो होइन, कसरी सम्झिनुहुन्छ छोटेलाई? तपाईँको कान्छा नाति प्यारो हो नि।
छोटालाई मेरो प्यारो, अब मैले अरू केही छोटालाई दिनु नसके पनि आशीर्वाद चाहिँ यति साह्रो सबभन्दा जुनै उसले पनि भन्छ, वृद्धहरूले दिएको आशीर्वाद चाहिँ लाग्छ, वृद्धहरूले दिएको, आमा बाउले दिएको आशीर्वाद चाहिँ लाग्छ। अनि भन्छ नि, जुनै शास्त्रहरूले पनि नराम्रो भन्दैन, धर्मले पनि नराम्रो भन्दैन, सबभन्दा छोराछोरीले आमा बाउ चाहिँ दुखित पार्नुहुन्न अरे। जस्तै अपङ्ग होस्, घर घर घिसेरै हिँड्ने होस्, जिन्दगीभर नै ऊ नै होस् अरे, तर बाउ आमालाई चाहिँ एकदमै हृदयबाट नै आमा बाउलाई चाहिँ माया गर्नुपर्छ अरे छोराछोरीले भन्छ होइन। अनि वृद्धले दिएको आशीर्वाद चाहिँ एकदम लाग्छ भन्छ। यसकारण म वृद्धले अनि स्टार्टमा मेरो सबैलाई नै मैले आशीर्वाद दिइरहेको छु। अनि मेरो बुहारीसँग त म धेरै बसेको, धेरै बसेको, तिमीहरू नानी हुँदादेखि बसेको र तेरो मम्मीले अनि गरेको दुःखहरू चाहिँ मेरो अहिले पनि मलाई उ लाग्छ हो। भाइको लागि त म छोटेको लागि त मैले आँसु बगाएँ, ईश्वरसँग पुकार गरिरहेको छु। सही सलामत एकदम कुनै प्रकारको हारोस् या जितोस्, चोटपटक लागेर नहोस्, सही सलामत। अनि यसको जो खेलकुद छ आर्दै ईश्वरले आशिष दिँदै जाओस्, बढ्दै जाओस्, सबैलाई यसले प्रेम गरोस्। तर यसको मलाई यो साह्रै मनपर्छ। कहिले पनि त्यो उनीहरूको त्यो अब खेलमा त अब हारजितको लागि खेल खेलेपछि त अब त्योलाई त अब इन्जोय पो गरौँ कि त्यसलाई रिस पो गरौँ कि भन्ने त्यो कहिले पनि मेरो छोटेले गरेको देखिनँ मैले, तैँले पनि देखिनँ, त्यसले पनि। बरु तँ कति इन्जोय भइस् र पनि तैँले कहिले कम्प्लेन गरेन। एकताल कि कताल चाहिँ मैले रिस देखाएको देखेँ, तर कान्छाले गरेको कहिल्यै देखिनँ मैले होइन। मेरो नातिलाई आशीर्वाद आशीर्वाद आशीर्वाद, एकदमै आशीर्वाद हो लागोस्, आशीर्वाद लागोस्, अझै बढ्दै राम्रो हुँदै जाओस्, सबैले मन पराउँछ। अनि यति। अनि मेरो छोरा र बुहारीमा म अति नै खुसी छु यो दुईजनाको लागि। अनि एकदमै जस्तै उसको भित्रको सबै प्रकारको मम्मीको भित्र ऊ दिलमा कति प्रकारको चोटहरू लिएर पनि उसले त्यो चोट कसैले उसको त्यो मलमपट्टि गर्दैन, ऊ आफैले त्यो चोटलाई मलमपट्टि गर्दै आफ्नो पतिलाई आज एउटै पतिलाई उसले स्वीकार गरेर बिहा गरेकोदेखि यत्रो वर्ष भयो, तिमीहरू यत्रो भइसक्यो, अब नाता नातिनीको धनी हुने बेला भइसक्यो, तरसम्म आजसम्म तेरो मम्मीले यति मैले यो ईश्वरको सामुन्ने र तिमीहरूको सामुन्ने भन्दैछु, परमेश्वरको सामुन्ने भन्दैछु मैले, उस यस्तै मेरो छोराले कति दुःख दिन्छ, तकलिफ दिन्छ, तर पनि उसको हृदयभित्र छ आफ्नो पतिको सत र माया चाहिँ। मेरो छोरालाई म यही भन्छु, आफ्नो पति पत्नीपट्टि चाहिँ लक्ष्मीपट्टि चाहिँ अलिकति उसले नराम्रो प्रकारको त्यो दोस्रो प्रकारको शङ्ख चाहिँ कहिले पनि गर्नुहुन्न। किनभने म जान्दछु नि बुहारी चाहिँ कस्तो खालको छ, बुहारी चाहिँ कस्तो खालको छ मलाई थाहा छ नि त। नभए चाहिँ कस्तो कस्तो तैँले गरे तापनि बुहारीले अहिलेसम्म आफ्नो पतिलाई उसले उच्चै राखेर बसेको छ। एकछिन गाडी ढाली गरेन, हिजो खाना खाएन, कुदेर गएर पनि खानाको लागि पुगिहाल्यो। कसैले उसले कसैलाई बिझाउन चाहँदैन। मैले सर्काएको होइन, मलाई पनि दुखित पार्नु चाहँदैन, छोराहरूलाई पनि दुखित पार्नु कसैलाई पनि त्यो मुखले पचक पचक भन्यो भने कसैको दिल दुखाउन चाहँदैन। सबैले जे जे गर्नु छ उसले। त्यस कारण मैले उसको नामै बुहारी सारा सबै जग्गा पनि बोजूले के भन्छ बुहारीलाई भने तिमीहरूले सोधी खोजेको पर्छ। मेरो बुहारी चाहिँ सम्पन्न भन्दैछु म। मेरो बुहारी चाहिँ मैले सम्पन्न आज खोजेर पनि पाएको छुइनँ। यति सुन्यो मेरो बुहारी र मेरो छोरा र बुहारीलाई चाहिँ मेरोबाट पुरा पुरा आशीर्वाद, अखेरी दम तक पनि यसरी प्रेममा रहोस्, सधैँभरि एकतामा भएर रहिरहोस्, यही भन्छु।
वाउ वाउ, क्ल्याप खोइ त, क्ल्याप क्ल्याप। आशीर्वाद हो।
अनि ईश्वरसँग के भन्छ, मेरो छोराले चाहिँ यो कुरो चाहिँ अलिक कम गरोस्।
बोजूको पनि अब उहाँको मनमा जे थियो अब एकछिन रुँदाखेरि चाहिँ हामीले काट्यौँ। यस्तै हो बोजू, सुख दुःख है, जीवन भनेको होइन, सुख दुःख नै हो, चौतारी, जीवनको चौतारी। रुनु हुँदैन, एकछिन रुँदा हामीले ब्रेक लियौँ अनि ठिक छ। उहाँले आफ्नो मनमा भएको कुराहरू छोटेको लागि, छोरा बुहारीको लागि भनेको हो, इमोसनल भइहालिन्छ। तर अब
मेरो मेजोको लागि पनि त्यति नै छ, उसको भोलिको यात्राको सम्मको लागि मैले ईश्वरसँग प्रार्थना गरिसकेको छु।
तर छोटेर मेजो भन्दा फेरि बढी माया यता छ, फेरि भन्नु हुँदैन कसैलाई, भन्नु
फेरि त्यहाँ फेरि सर्किन्छ, आफै भन्दा आफै सर्किन्छ।
होइन, भन्नु हुँदैन, यो
ओ ओ ओ ओ
त्यो भन्नु हुँदैन, मन दुख्छ नि उनीहरूको।
त्यस्तो होइन, कारण बेसी माया भनेको माया त सबैलाई बराबर हो, तर सबैलाई बराबर हुन्छ।
बराबर छ।
जस्तै जस्तै बच्चा बच्चीमा पनि के हुन्छ भने जस्तो इक्जाम्पल आफ्नै दिनुपर्दा चाहिँ तिन भाइ छोरा छौ, माया भनेको सबैलाई बराबर 100% नै हुन्छ। तर कुन चाहिँ कमी कमजोरी केमा, अब हेल्थमा, अब दिमागमा केमा कमी कमजोरी छ त्यसमा चाहिँ ध्यान अलिक बढी जान्छ।
अँ बढी जान्छ।
त्यस्तै चाहिँ तिमीलाई चाहिँ अब बोजूको के अरे काखमा तिमी चाहिँ वहाँनिर जन्मेको नि त, तिमीलाई चाहिँ त्यसरी एउटा अब लाइफ अब त्यस्तो जन्मेको देखेको, त्यही भएर अब होला सायद फरक भयो होला कि।
त्यही भएर जेठा नाति अलिक बढी चुला भन्नु हुँदैन है,
नै बाबा
फेरि भन्नु हुँदैन, भन्नु हुँदैन भनेको
भन्नु हुँदैन है, ल फेरि भन्नु हुँदैन। तपाईँलाई चाहिँ ड्याडीलाई चाहिँ कुन छोरा अलिक बढी माया लाग्छ? तिनजना, जेठा, माइला, कान्छा, तिनवटा छोरा मध्ये बढी अलिक कसको माया लाग्छ?
ल भन्नुहोस् न।
माया त सबैको बराबरै हुन्छ,
एउटा के एउटा
तर कान्छालाई धेरै लाग्छ हो अलिकता।
किन?
त्यो नानी सानो
सानो भएर भन्नाले पनि त्यसलाई चाहिँ लौरे भएर जन्माएको नि त, त्यही भएर।
त्यही भएर।
लाउरे भएपछि चिनो हो अरे, तिमीहरू चाहिँ पहिले चाउरी हुँदाखेरि गरे त्यही भनेर।
ए
अँ
त्यसपछि
के भन्नुहुन्छ त कान्छालाई, कान्छा छोराको लागि के मेसेज दिनु चाहनुहुन्छ?
के म्यासेज त त्यसलाई म अहिले बिहान पनि कुरा गरेको थिएँ, त्यही हो। अब अहिले गेम खेल्दैछ अनि गेमको बारेमा कसरी खेल्नु त्योहरू अलिकता कुराहरू भन्छु। अनि अब जवान भइसकेको छ, अब सुन्दैन धेरै त, ल ल ल ल मात्रै भन्छ। त्यही त हो नि, अब हाम्रो नजरमा त अब सानै हुन्छ नि त, अनि त्यही भएर हामीले चाहिँ अलिकता गाइडनेस जस्तो गर्ने हो। अरू के अरे आफै हो, आफै अब जे जे गर्नुपर्ने आफूले स्टेप गर्ने हो, आफूले नै सबै आफ्नो हातमा छ। हामी त केही पनि होइन हो, हामीले त के भन्न सकिन्छ।
त्यति
नमरिन्जेलसम्म हो, कहाँ होइन
होइन,
आशीर्वाद चाहिँ
हो।
सक्दिनँ हौ, सक्दैन आजकलको बच्चाहरूलाई।
सके पनि नसके पनि ढली ढली सम्हाल्नै पर्छ सबै फ्यामिली सब परिवार समस्या।
हो त, हो त। मम्मीलाई चाहिँ तिनवटा छोरा मध्ये को अलि बढी माया लाग्छ, कुन छोराको?
हजुर। ए अब शरीरको कुनै पनि अङ्ग सोध्यौ भने लेफ्ट ह्यान्ड कि राइट ह्यान्ड भन्यो भने मैले कसलाई भन्ने? अह मेरो सबै मेरो अङ्ग हो, मेरो मुटुहरू हो, टुक्राहरू हो, म त्यसैले रोज्नै मिल्दैन त्यस्तो।
बराबर।
ओके ओके मम्मी, ओके ल मम्मीको सुन्यो। बजू हाम्रो त नभनौँ, जेठा नाति के गर्नु है तपाईँको फेरि जेठा
भन्नु लिनु नि त।
आफै भनेर मलाई हैरान बनाउँछ।
जे गरेर जेठा नाति भन्नु ल, यो नराखौँ ल, तर अफ the camera भन्नु नि त, हो कि होइन जेठा नाति, हो कि होइन?
हो
माया त बराबरै छ, अलिकति बराबरै छ माया।
अलिकति अलिकति के छ, अलिकति के जेठा नाति हो,
अहिलेसम्म चाहिँ जेठो छोरा भनिरहनु भएको छ नाति।
कम्तीको कन्डे
अलिकति हो।
टसले हो टसले भनिदिएपछि बुझिहाल्ने अब त्यो भनेकोले
जाताले मेलो, जाताले मेलो।
मेलो। अन्त हो त्यही त आमाले भनिहाल्यो नि त।
ओके
ल के बाबा एकछिन के सकिन्छ
ल ल ल अब ल, अब हामी पनि अब खाना खानुपर्छ रात पनि।
के को खानु, खाना कहाँ पकाउनु पर्छ त
ए ल पकाएर खाउँला नि।
होइन, पाकिसकेको छ हौ, त्यसलाई ऊ गर्ने मात्र हो, के अरे मेरिनेट के भन्छ,
पकाएर खाने। ए पाकिसकेको छ।
म्यारिनेट मात्रै गर्ने अरे।
ए साँच्ची रेडी छ, रेडी छ।
रिटच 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 ल
रिटच।
ओहो छोरा, अन्त तिमीले सुकुटी माछा बनाउने हो?
ओके बजू,
ए सुकुटी मासु।
नमस्ते।
यता फर्केर गर्नु त फेरि नमस्ते ढोकिदिने हौ आमालाई, नमस्ते होइन।
नमस्ते नमस्ते
ल
बनाएको बनायो मैले
ल ल ल ल ल ल बनाऊ, ठिकै छ।
नबनाउने ल ल ओके ठिक छ।
आमा आज म रात पऱ्यो बनाउँदिनँ, भोलि दिनमा बनाउँछु भन्न भइगयो त।
हजुर भन्नु अरे, आज रात पऱ्यो भोलि बिहान
ल भन्नु, आमा आज रात पर्यो, म भोलि बनाएर बिहान पख राम्ररी खुलाउला भन्नु ल, भन्नुहोस् न।
त्यसले जान्दैन चिप्ले जान्छ।
जान्दैन चिप्ले, चिप्ले होइन घस्रे हो, घस्रे।
होइन, राम्रोसित बोल्नु, राम्रोसित बोल्दाखेरि चिप्ले, नराम्रोसित बोल्दाखेरि कति नराम्रो बोलेको भन्ने होइन, बरु राम्रोसित बोल्ने कि चिप्ले भन्दैन त्यसलाई,
अँ अँ
राम्रो हो।
सभ्य भन्छ त्यसलाई, सभ्य र चिप्ले फरक हुन्छ।
अँ अँ
ओके ल नहतारिनु बोजू, अब तपाईँकै हो त्यो पक्नु ल, नहतारिनु तपाईँकै ल।
अँ है अँ
अब चाहिँ यहाँ सम्पूर्णलाई अब जसले पठाउनु भयो कि ल छोटेले पनि अब पठाएकै हो, तर पनि यो कुनै किसिमको कसैले त्यहाँबाट पठाएको हो भने कुनै चिज उहाँलाई पनि यहाँबाट हृदयदेखि नै धन्यवाद दिँदै छोटेलाई एकदमै अब के आफ्नै भाइ हो, आफ्नै छोरा हो, आफ्नै नाति हो यहीँको होइन, सो धन्यवाद भन्दा पनि खुसी लाग्यो, हामी एकदम खुसी छौँ।
फेरि यस्तो हो, कुरा काटिहालेँ, यो चाहिँ यो छ नि जस्तो उखु अनि यो अमिलो यो भोकटेहरू छ कि यो सबै योहरू चाहिँ कोहीद्वारा कोही मार्फत हो कि कसैको बारीको के अरे उब्जाएर दिएको, उहाँहरूलाई चाहिँ एकदमै धेरै
पठाइदिएको धन्यवाद।
धन्यवाद
धेरै धन्यवाद दिन
अनि
धन्यवाद धन्यवाद।
चाहन्छु। मेरो
हो हो
यो मासु सुकाइदिनेलाई पनि
याद पनि आयो होइन,
हो,
धन्यवाद दियो,
अब त्यस्तो हो कि उहाँ तपाईँहरूलाई पनि
मासु, हो हो हो।
सुकाइदिनेलाई पनि धन्यवाद।
अब
ऊ ठ्याक्क बेल पनि बज्यो, अब
साह्रो छ
हजुर
सबैजना बाबाई हुँ। चतर
बाबा।
ल सबैजनालाई नमस्ते अनि धेरै धेरै माया छ अनि चटर चटर।
चतर चतर चतर, ल ल, खै चतर चतर, खै त पोजिसन चतर चतर।